दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको तर्फबाट हार्दिक अभिनन्दन जनाउँदै विशेष आज दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको एउटा आकस्मिक बैठक बसेको थियो गभर्निङ बडीको र यसको विषय चाहिँ थियो हामीले यो लिग र हर्ली चाहिँ कस्तो प्रकारले गर्नुपर्ने है, लिग कुन चाहिँ डेटदेखि गर्नुपर्ने भन्ने। सायद हामीले पहिलाको एउटा मिटिङमा चाहिँ कमिटमेन्ट गरेको थियौँ सम्पूर्ण टिम्सहरूलाई कि हामी 14 जुलाईदेखि चाहिँ हामी लिग खेलाउँछौँ भनेर। तर हाम्रो कतिपय ग्राउन्ड्स मेन्टेनेन्स अनि जुन चाहिँ त्यो रोड माथि गोलाइदेखिको लेबोङ गोलाइदेखि ग्राउन्डसम्म जाने रोड चाहिँ त्यहाँ लोकलहरूले चाहिँ मेन्टेनेन्स गर्नुहुँदो रहेछ र उहाँहरूको पनि त्यो मेन्टेनेन्स अवधिभरि चाहिँ उनीहरूले त्यो गाडीहरूलाई चाहिँ भित्र छिर्नु नदिने भएको कारणले गर्दा हामीले चाहिँ यो लिगलाई चाहिँ पोस्टपोन गरेर 20 जुलाई 2024 को डेटदेखि चाहिँ हामीले सुरु गर्ने भएको छौँ। र योपालि हामीले धेरै चेन्जेसहरू ल्याएको छौँ। ग्राउन्ड मेन्टेनेन्समा हामीले धेरै खर्चहरू पनि गरेको छौँ है, हामीले धेरै समय पनि खर्चेको छौँ त्यहाँ। त्यस कारणले गर्दा पनि हामी अलिकति लेट भएको कारणले चाहिँ हामी दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको तर्फबाट चाहिँ सम्पूर्ण टिम्सहरू जति छ हामीले अगुवाई कमिटमेन्ट गरेको अनुसार चाहिँ हामीले गर्न नपाएकोमा चाहिँ हामी खेद व्यक्त पनि गर्दछौँ।
नमस्कार। यो चाहिँ टिमको चाहिँ हामीले यो प्रकारले गरिदिएको छौँ योपालि। जुन चाहिँ हामीले यो टाइम मेन चाहिँ टाइम हो, अनि हामी टाइममा चाहिँ अलिकति हाम्रो जति पनि क्लबहरू छ उहाँलाई हामी रिक्वेस्ट गर्छौँ कि टाइममा आइदिने। अनि सपोज गाडी यो भयो यो भयो त्यो भयो र भन्यो भने यो यसमा कुनै अन्डरस्ट्यान्डिङ हुँदैन। अनि त्यसमा हामीले इमिडिएटली 15-15 मिनट्सको हामीले उनीहरूलाई एडिसनल टाइम दिएको छौँ र एडिसनल टाइमदेखि ज्यादा भयो भने हामी कमिटीले then and then उहाँ त्यो टिमलाई हामी वाकआउट दिनेछौँ। अनि त्यसको बादमा कुनै पनि कम्प्लेन गर्नु पाउने छैन। त्यसले गर्दा योपालि अलिकति स्ट्रिक्टली छ। अनि जति पनि टिम एकदम पुरा ड्रेस र तपाईँको टाइम अनि डिसिप्लिन भएर चाहिँ यो खेलिदिने हामी नयाँ कमिटीले एउटा आह्वान गर्दैछौँ। त्यसले गर्दाखेरि यो खालके राम्रो टुर्नामेन्ट भयो भने फ्युचरमा हामीले अझै राम्रो राम्रो टुर्नामेन्टहरू गर्नु सक्छौँ अनि दार्जिलिङको पुरानो इतिहासलाई हामी फेरि ब्याक गर्नु सक्छौँ।
र अहिले हाम्रो यहाँ जेनरल सेक्रेटरीज्यूहरूले चाहिँ तपाईँहरूलाई जुन कुरा राख्नुभयो त्यसलाई तपाईँहरू सबैले फलो गरिदिन्छ भन्ने हामी पूर्ण यो नयाँ जुन रिसफल भएको कमिटी पूर्ण आशा राख्दछौँ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले यस वर्ष लिगलाई एकदम स्ट्यान्डर्डले अनि राम्रोसँगले गर्ने हामीले एउटा निर्णय लिएको छौँ र त्यसै कारण अहिले हामीले ग्राउन्ड मेन्टेनेन्सहरू र ग्राउन्डमा धेरै चिजहरूको प्रोभाइडहरू गरिरहेका छौँ। Player bench, toilet, changing room त्योहरू सबै हामीले प्रोभाइड गर्ने हामीले एकदमै कोसिस होइन, हामीले म्याक्सिमम् काम पुरा गरिसकेको छौँ। र त्यसले गर्दा चाहिँ सबै टिमहरूलाई हामी के भन्न चाहन्छौँ भने योपालि तपाईँहरूको जतिले पनि टिम अर्गनाइज गरेर ल्याउनुहुन्छ, क्लब प्रेसिडेन्ट, सेक्रेटरी, कोच, उहाँहरूलाई हामी पर्सनली यो न्यू कमिटी के रिक्वेस्ट गर्नु चाहन्छौँ भने तपाईँहरूले म्याक डिसिप्लिन र टाइमलाई चाहिँ तपाईँहरूले फेभर, टाइमलाई चाहिँ जहिले पनि तपाईँहरूले याद गरिदिनुहोस्। किन भन्दाखेरि दार्जिलिङमा टुर्नामेन्टहरू किन फ्लप भएर गइरहेछ, किन फ्लप भइरहेछ भन्दाखेरि टिमहरू डिसिप्लिनमा नआइदिएर, टाइममा नआइदिएर, डिसिप्लिनमा नबसिदिएर पनि यो पनि हामीलाई सानो एउटा ड्रब्याक लाग्छ। र त्यही कारण चाहिँ हामी तपाईँहरूलाई अल टिम, अल कोचेसहरू र अल क्लबका B division, A division, super डिभिजनका जति पनि सेक्रेटरी, प्रेसिडेन्ट अनि कोचेसहरू, म्यानेजरहरू हुनुहुन्छ उहाँहरूलाई हामी हात जोडेर रिक्वेस्ट गर्छौँ, तपाईँहरूले यसपालिको यो लिग टुर्नामेन्टमा चाहिँ टाइमलाई चाहिँ एकदमै मध्यनजर राखेर तपाईँहरू टाइममा आइदिने अनि डिसिप्लिन, सबैभन्दा ठुलो डिसिप्लिन चाहिँ सबै प्लेयरहरूले आफ्नो टुर्नामेन्ट, आफ्नो गेम चाहिँ डिसिप्लिनसँगले खेलिदियोस्। र यस वर्षदेखि कुनै पनि प्लेयरले डिसिप्लिन एक्सन पाउँछ भने त्यो प्लेयरलाई हामीले 3 वर्ष सस्पेन्ड गर्ने हामीले आजको मिटिङमा निर्णय पनि लिएका छौँ। र आजको मिटिङमा धेरै कुराको निर्णय लिएका छौँ। र जस्तै हाम्रो नयाँ एक्जिक्युटिभ बडी, स्क्वाडिङ टिम, लिगमा स्क्वाडिङ टिमहरू बनिएको छ, लिगमा टिमले स्क्वाड गर्नेछ दार्जिलिङ 11 टिमको लागि। अनि त्यस्तै गरेर हामीले भर्खरै मात्र इमेल पाए अनुसार अन्डर 17 को सेलेक्सनहरू बेङ्गाल टिमकोहरू त्यस्तो इमेलहरू पनि आइरहेको छ। त्यसको लागि पनि स्क्वाडिङहरू गर्ने हामीले एउटा टिमहरू पनि निर्णय गरेको छ। स्क्वाडिङमा धेरै धेरै ख्यातिप्राप्त फुटबलर, एक्स फुटबलरलाई यहाँ राखेका छौँ र उनीहरूले स्क्वाडिङ गर्नेछ। र त्यसै कारण चाहिँ सबै प्लेयरहरूलाई पनि मेरो रिक्वेस्ट छ अनि कोचेस, म्यानेजर, सेक्रेटरी, प्रेसिडेन्टलाई पनि हाम्रो एसोसिएसनको रिक्वेस्ट छ, यसपालिको लिगमा चाहिँ तपाईँहरूले पनि एउटा प्रोफेसनल टाइपमा आएर full jersey, half and stocking मिलेको होस् र फुल टिमलाई टाइमली तपाईँहरूले ग्राउन्डमा फिल्ड गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछौँ। Thank you, नमस्कार।